हो हुक्का चिलिम रोजै आउन्या रेडियो महाकाली, सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
पढौ सिका हुडहुडले सर्क भई गुडगुड, तबै रैछ किर्सानको बाउआको फुरफुर। गडा खेत धान भया भिजबरे तुडतुड, आँखीमा निन्नारा छैन मन भयो सुरसुर। अनि काल पाड्या जसो समय निष्ठुर, पसिनाको मोल घटाई महँगी भरपुर। रातदिन सिमसिम्या पानी बलधारी तुरुतुड, खेत हेरी घर आउना पस्तारे लुरलुर। आँखीका सपना आब झानपस्या दूर दूर, काजबारकी बेला कठै कि पड्यो बज्जुर। वातावरण बचाउनका भाषण खुरखुरा, डलरका डल्ला बनाई खल्तीमाई घुरघुरा। सागपातका गाबा सुकी उपड्या जडजड, बिउकिनी मलपानी पर्सो तसोइ गयो खडा। दुत्याकी बकत घर वरपर टलटल, काहै आयो नसोच्याको निरगुनी भल। लिबी घसी बनायाका गमला घर घर, कतिका त आधाइ रया हालेका लेन्टर। बेमौसमी बाजा जसो मुटुका अन्तर, हुडहुडकी गुडगुडले क्या गर्यो मन्तर। धान भिज्या पराल कुयो दानाकी बरबर, किर्सान खेतीका भर रुन पस्या धरधर। किनी खान्या मान्सकीलै नपाइन्या खोजबर, कि त सबै नेताइ भया खान्या थ्या रोजबर। दली दाल फल्या चामल निलन्ना खुलखुल, आजे रन्न जनता भोकाई हेरन्न टुलटुल। आपत विपत आउन्या गरिबका घर घर, भोका पेट वाइमाइ जाडी कामन थुरथुर। चाइन्या बेला नपाइन्या सर्ककी मन पडी, विदेशका बतासको असर झन बढी। ए बादल कपास जसा क्याकी भयै लिसो, छरबट्ट बरबट्ट पाडी क्याकी भयै इसो, छरबट्ट बरबट्ट पाडी क्याकी भयो इसो। आदरणीय श्रोता मित्र, नमस्कार, नमस्कार रे नमस्कार। हुक्का चिलिम सुन्नैकीलाई रेडियो महाकाली एफएम कञ्चनपुर, नयाँ नेपाल एफएम दार्चुला रे रेडियो मालिकार्जुन एफएम दार्चुला खोली बसेका सुदूर पश्चिमका लाखौं देउडा प्रेमी श्रोता मित्र, देश परदेश अथवा जसै कुना भएबर लगै हुक्का चिलिम सुन्नैकीलाई हाम्रो रेडियो स्टेशनको अनलाइन पेज खोली बसेका संसारैभरिका श्रोता मित्रलाई लगै स्वागत छ। सँगसँगै तमलाई लगै धन्यवाद लगै छ। सदाइँकी जनी आज लगै तमले हुक्का चिलिम सुन्नैकीलाई आफ्नो रेडियो खोलेबर बस्दिया हुनाले। सरस्वती भाट धामीजीको रचना पढबर कार्यक्रमका दार उगाड्या भीमदत्त नगरपालिका 3 भासी कञ्चनपुर बठे लेखराइ थ्यो क्याकी भयो इसो शीर्षकमी पहाड दार्चुलाका मित्र। बहुत बहुत धन्यवाद सरस्वती भाट धामीजीलाई हुक्का चिलिमलाई भौतै निको रचना पठाइबर सहयोग गर्दिया हुनाले। हुन लगै पानी अचम्मैको आयो, कहिले नआउँथ्यो दुत्या दशैंका बीच मणो। अब यैपाली प्रकृतिले तसोइ खेल खेल्यो पो अब किसानसँग तबैकीलाई। अब तैमी हामीले भन्नु बोल्नु कि छ, आज प्रभातैसँग सबैका धान गडामी भिजेका धेकैया त अब क्या दुवा खाइन तप्प त आउँछ त आइथ्या। पै लगै तैहबर्ती औतिर कि अर सकिने। बेमौसमी पानीका हाल धेकी किसान भ्या बेहाल शीर्षकमी कलावती जोशीजीको रचना लगै छ। रिम आड बैतडीका मित्र भीमदत्त नगरपालिका 2 उल्टाखाम लक्ष्मीटोल कञ्चनपुर बठे लेखराइ छ। कोइ छन बम्बईका कुना, कोइ छन बिहार, काट्या धान पानीले बग्या किसान भ्या बिहाल। राजाका दरबारभित्र चाँदीका बकस, कसैलाई होलीकी कठै पानी रोक्या सकस। काँ गया नेपालका राजा, काँ गई हुन रानी, कठै लाडी कप्था गलो यो हुडहुड पानी। किसानीकी बात नजान्या ढुक्क रात सेला, किसानका गैला दुःख कैले जाणिदेला। एक साइटमा चलिरन्ना बम्बईका रेल हुन् कि, समय बौलिया हो कि प्रकृति खेल हुन् कि। शैलेश्वरी उग्रतारा वाइँ वीर बेताल, बंगाल खाडीको हुडहुड पुगिग्यो नेपाल। कठै लाडी किसानौनका कि आँखा रसायो, अषाढमा पानी पाइएन असौज वर्षायो। पातल ऐरीका काँडा कुर्कुच्ची भिजिग्या, 3 दिन काँडाका धान गडामा फिजिया। इसी यो प्रकृति धेकी तडपिग्या दुनियाँ, के धान पानीले भिज्या के धान कुनिया। वनजंगल कठै लाडी न्याउली छ बास्याकी, सर्क बैरी पाप लागिजाउ धानबाली नास्याकी। काली नाया कर्णाली नाया भागरथी नाउला, हुडहुड पानीले छाँटो घाम हमलै पाउला। कठै लाडी कि वर्ष्या हो इसो बैरी रान, पूर्व मेची पश्चिम काली सबै भिज्या धान। प्रकृति नदिने होइगै किसानौनलाई साथ, इसो पानी कि पड्या होइ दिनै पडी रात। चिली ममा गीत लेख्या चिली माया मानी, भोलकी इतनी बेला थागी दियै पानी, भोलकी इतनी बेला थागी दियै पानी। बेमौसमी पानीका हाल धेकी किसान भ्या बेहाल शीर्षकमी लेखिराइथ्यो कलावती जोशीजीले, भीमदत्त नगरपालिका 2 उल्टाखाम लक्ष्मी टोल कञ्चनपुर बठे। बहुत बहुत धन्यवाद कलावती जोशीजीलाई। भोलका इत्तिकी बेला थागी दिए पानी शीर्षकमी लेखिराइथ्यो। विज्ञान विभाग बठे लगै भोल बिहिबारसम्मै पानी पड्डे हो भणिबर लगै अनुमान अरिराइथ्यो। सायद पोर्की बठे त निकेरी है धान काट्टु चुट्टु अथवा भिजेका धान सुकाउनैकी लागि लगै होइजालो सायद, यो अनुमान मात्रै हो। अब पै लगै के भणी सकिन्छ, प्रकृतिको के जानिन्छ, के थाहा हुन्छ। तर ऐल हम तमलाई एकै फेर गीत सुणाहाल्लौ, बाँकी कुरडीकानी रे बाँकी मित्रका रचना हम गीत पछा आजि समेटला, सँगै बसिबर साथ दिया हाँ।
घर छुट्यो घरबार टुट्यो एक्लो भएमा, घर छुट्यो घरबार टुट्यो एक्लो भएमा, हे दैव भिक्षा माग्नु पर्यो मैले जोगी भएर, हे दैव भिक्षा माग्नु पर्यो मैले जोगी भएर। घर छुट्यो घरबार टुट्यो एक्लो भएमा। ए जन्मदा एक्लै जन्म्या मर्दा एक्लै पानी, जन्मदा एक्लै जन्म्या मर्दा एक्लै पानी, जौवन गयो थाहा पाएन दिन बार गनी। घर छुट्यो घरबार टुट्यो एक्लो भएमा, घर छुट्यो घरबार टुट्यो एक्लो भएमा, हे दैव भिक्षा माग्नु पर्यो मैले जोगी भएर, हे दैव भिक्षा माग्नु पर्यो मैले जोगी भएर। घर छुट्यो घरबार टुट्यो एक्लो भएमा। हे जुन खसी पताल छिर्यो आकाश छुट्यो तारा, जुन खसी पताल छिर्यो आकाश छुट्यो तारा, कोही छैन सहारा मेरो जिन्दगी पहरा। घर छुट्यो घरबार टुट्यो एक्लो भएमा, घर छुट्यो घरबार टुट्यो एक्लो भएमा, हे दैव भिक्षा माग्नु पर्यो मैले जोगी भएर, हे दैव भिक्षा माग्नु पर्यो मैले जोगी भएर। घर छुट्यो घरबार टुट्यो एक्लो भएमा।
श्रोता मित्र, कार्यक्रम हुक्का चिलिमका सँग तम छौ, तमसँगै छौ। म ओम प्रकाश ओझा रे तम हमसँग सुदूरपश्चिमका लाखौं देउडा प्रेमी श्रोता मित्र छन्। कैयौं मित्रका रचना छन् कार्यक्रमका ठेगानामी लेखी पठाएका। तसै रचना मध्येको डोटी रत्न वीरबहादुर बिष्ट विवशजीको रचना छ। झलारी 9 दीपनगर चौराहा कञ्चनपुर बठे लेखराइछ। रामकी बराइल बिष्ट पाली डोब रौलेश्वर 4 सोराड बैतडीका मित्र। पैल्ली आदली कुशली बटी सुणाइहाल्ला। तेल्या मछाइनको धुरो घनघस्याको लेक, न्यौला बासा बाह्रै मास सम्झनाको भेक। गाई भैँसी चरन्या वन ठण्ड जहर पानी, मैना मुरेलीको स्वर प्रकृति निशानी। बाजा बुराउँसकी भाडी मृगकी कलौनी, धन्य मेरो सुदूरपश्चिम अहिंसाकी छाउनी। देवी देउता रमायाका धाक जमायाका, परम्परा समायाका नाम कमायाका। अगाडि लेखिराइछ विधिको विधान शब्द भेदी निशान शीर्षकमी आफ्ना गीत। विधिको विधानभित्र प्राणी चराचर, अनगन्ती फूलकी माला पैरी सरासर। कर्म अनुसारको गति सबैले भोग्दो हो, विकृति रे विसंगति जहाँ पनि रोक्दो हो। अहिंसा धर्मको मूल, हिंसा ठुलो पाप, लोभले भौतिकै लाभ, लाभले विलाप। इजाका गर्भ है हम त खाली हात आया, कर्मको फल भोग भोगी रिताई हात गया। धन सम्पत्ति जग्गा जमिन सबै भगवानको, मेरो भन्न शुद्धि सार पर्दा अज्ञानको। हम त खाली चौकीदार परानी छन् तक, ऐस आराम भोग्द पस्या, ऐस आराम भोग गद्दु धरतीमाइ रन्तक। आज मेरो जग्गा जमिन भोल छ अर्खाको, तसेरी आउने रे झान्या भलानी बर्खाको। ऐल एकै परिवार नाताको बन्धन, चारै दिनको यो जिन्दगी सकिन्छ जनधन। अज्ञानको यो बबाल माया मोह जाल, एक दिन पक्कालै हमलाई लैझान्या हो काल। कर्मको फल भोग्दो सबले कि देउता कि मान्स, एक फेरा दैवले दिन्छ हर कसैलाई चान्स। दशरथ अयोध्यापति चक्रवर्ती राजा, भगवान रामका बाबा उनलाई पड्या पासा। राजा शिबी अम्बरीश मन्धाता जनक, विधिका विधानभित्र छाडिग्या सनक। द्वापरान्त परीक्षित पाण्डवका नाति, वेद भागवतका बीज दुश्मनका आँधी। मद्दु पड्यो सातै दिनमै सर्पका विषले, हुने हार दैव लीला के गद्दो रिसले। भगवान कृष्णको भान्चा अर्जुनीको चेलो, अभिमन्यु पराक्रमी सुरवीर पैकेलो। 16 वर्ष उमेरमै अल्पायु हुन पड्यो, गाण्डीवधारी अर्जुनजीले चान्चुटी रुन पड्यो। उत्तरा विराटकी चेली अभिमन्यु पति, यौवनमाई राणी भैछ गीत लेखौं कति। श्रीकृष्ण भगवान जसा मामा छना छनाई, अर्जुन जसा धनुधारी बाबा हुना हुनाई। तसी गति धेक्दु पड्यो कठै लाडी दैना, चेलो मरी ब्वारी राणी बिन्न निन सैना। जसो छ विधिको विधान भावी निको लेखा, कृष्णले स्वीकार गर्यो राखिछ विवेक। विधिका विधानभित्र सबले चल्लु रैछ, देवी देउता नर नारी यो दुःख सबै छ। एक दिन प्रलय हुन्छ संसार सागर, तबै लेखा सुन्नुहोला गीतका आखर। रीतिथिति परम्परा संस्कृति सुकर्म, नछाड्डु दुःखमै पन यही हो हाम्रो धर्म, नछाड्डु दुःखमै पन यही हो हाम्रो धर्म। विधिको विधान शब्द भेदी निशान शीर्षकमी डोटी रत्न वीर बहादुर बिष्ट विवशजीको रचना थ्यो। झलारी 9 दीपनगर चौराहा कञ्चनपुरबाट लेखिराइथ्यो। बहुत बहुत धन्यवाद डोटी रत्न वीर बहादुर बिष्ट विवशजीलाई। पहाडकी सप्पर मौजौ सिंह शीर्षकमी डोटी रत्न जयानन्द परमहंसजीको रचना लगै इसै तार तार सुणाइहालौं। ओम आश्रम भीमदत्त नगरपालिका 16 मजगाउँ एयरपोर्ट कञ्चनपुरबठे लेखिराइछ। बैतडी पुर्चुणी तल्लादेही स्वाडी मठैराज नुवाकोट धारामाईका मित्र लेखिराइछ। पहिले कठै लाडी हुक्का चिलिम तेरो जन्मदिन, 7 वर्षकी भई हुक्का मोलाई लाइरिन। शुभकामना मेरी हुक्का ब्यालो भए पन, तो बिना मेरो त लाडी कस्याँ रन्थ्यो मन। तो सोराई जत्प लाग्दे भई पुर्चुणी पहाड, नयाँ नेपाल नलाग्दे भ्यो केही नभ्यो बहाड। धोदिन काट्टा 3 हप्ता बेली माल पुज्यौं, हुक्काको जरम भैछ बल्ल कुरा बुझ्यौं। तबै तोखी दुयै शब्द लेख्दे मन लाग्यो, तेरा गीत बेली सुण्या मनमाई घाम लाग्यो। बाँचिरयै फुलिरयै बड्डिरयै लाडी, मोहै दूर जिन भयै मोलाई स्वाट्ट पाडी, मोहै दूर जिन भयै मोलाई स्वाट्ट पाडी। ढोका बिट लेखिराइथ्यो। अगाडि लेखिराइछ पहाडकी सप्पर मौजौ सिंह भणिबर। यैपाली असौजा मैना छैपैट पुर्चुणी पहाड ग्यौं सपरिवार जाँत हेद्दाइ भुणी। चेला दुयै बैनी पन पुतारी लै गई, पहाडको दर्शन गरी भौतै खुसी भई। बहादुर हुँ भुणी बन्ट भुण्या नमान्नाले, चेलो पड्यो सिन्ना भुड हिट्टु नजान्नाले। स्वाइनीका चप्पल टुट्या मोलाई आयो जर, मुइले भौतै मानी राख्थ्या डिलासैनको भर। माताका कृपाले लाडी केन बिगड्यो काम, सदाइँ होइरौ मेरी माता तेराइ नौको फाम। जाँत हेर्यौं औडे ताकी पञ्चमीका बेला, डिलासैनी नौरतामाई फलफूल खाया केला। हुक्काकी लेखेका गीत मोबाइलैमा रया, नयाँ नेपाल नलागन्या भौती दुःखी भया। प्रभातनी हड धुन्थ्या सिरसिरेमाई बाउँ, भौतै दिन धारा रया नुवाकोट गाउँ। एक दिन स्वाडी लै गया समैजीका थान, मामा घर पन गया डिङको टका खान। पुजर गाउँ पण्नाका घर एक बासा लै रया, केदारकी जाँत नाइ भई चन्द्रग्रहण भया। सिब्बडाखाइ पाठ पाड्यौं भम्तोलेका थान, 9 दिनसम्म गाइराख्या डिलासैनी गान। डिलासैनी भगवतीको शक्ति मुइले बुझी, छोयो नाइ भ्यो पुतारी लै चोखी घर पुजी। आजि झानु पड्डे भयो दुत्याकी पहाड, आजि जाँत हुन्या होइरी जाँतैमा बाहाड। भावी पण्नाइ कुरडी छ डिलासैनी जुडा, 78 वर्षा मेरा बज्या भया बुढा। तेरो सेवा गर्लो माता आहा भुण्नु गरे, मेरी माता डिलासैनी मेराइ बाट सरे। तल्ला दे तेलखत बासी मेरी डिलासैनी, सोच्यो गर्या सुदूरकी तम सातै बैनी, सोच्यो गर्या सुदूरकी तम सातै बैनी। पहाडकी सप्पर मौजौ सिंह शीर्षकको डोटीरत्न जयानन्द परमहंसजीको रचना थ्यो। ओम आश्रम भीमदत्त नगरपालिका 16 मजगाउँ एयरपोर्ट कञ्चनपुरबठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद डोटीरत्न जयानन्द परमहंसजीलाई हुक्का चिलिमलाई आफ्नो सफरकी कुरडीकानी रे हुक्का चिलिमको 6 वर्ष पुराइबर सातौं वर्ष प्रवेशको उपलक्ष्यमी लेखी पठाएको शुभकामनाकी लागि लगै बहुत बहुत धन्यवाद। हर्कबहादुर बोहराजीको रचना छ। दैजी 7 हात्तीथला कञ्चनपुरका मित्र अच्याल साउदी अरब जुबेल सहरमी रैछन् रे वैबठे लेखिराइछ। नै त लाग्दो भोक निन मन त गाउँ घर, यै पाला लै निर्गुनी भ्यो परदेशको सहर। घर आउँछु भन्ना भन्ना मैना गया मास, यै साल पन म छुट्टिग्या परदेशकी बास। बाटो हेरी बस्याकी छ घर मेरी बैना, यै पाला लै परदेशै तिहारका मैना। सबैका दाजुभाइ आउना परदेश है फर्की, मेरा दाजु आइन भणी नबस्यै हा झर्की। दाजु घर यै पाला त आउन्या हुन् कि मानी, नरो बैना बाटो हेरी झारी आँसु पानी। परदेशका सहर छु बिराना मुलुक, मखी लेखा झुल्किँदैन घाम पनि झुलुक्क। रातै रात पड्याको छ यै मेरा आँखामा, न्याउली पने बास्ती छ कि विरही भाकामा। फुली ग्याकी बागभरि हजारीका फूल, दाजु सम्झी बैना तेरा बग्या आँसु मूल। गौरा छुट्यो दशैं छुटी छुट्या भ्यो तिहार, कसेरी म दिन काटौँ जल्दो छ हियार। धन्य मलाई कर्म दिन्या भावीका होरालाई, परदेशमा दिन काटु परदेशी छोरालाई। हाँस्दो छिया अब मन घर धरधरी रुन्छ, दशैं तिहार मखी क्यान यो हृदय छुन्छ। मैना गया साल गया अझ उसाइ दिन, परदेशीलाई काजबार रुवाउँदो छ किन। सप्तरङ्गी टीका बैना अब कैल लाउँला, यै साल त यसै भइग्यो अर्खा साल आउँला, यै साल त यसै भइग्यो अर्खा साल आउँला। तिहार आउन्या बेला शीर्षकमी हर्कबहादुर बोहराजीको रचना थ्यो। दैजी 7 हात्तीथला कञ्चनपुरका मित्र साउदी अरब जुबेल सहरबठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद हर्कबहादुर बोहराजीलाई हुक्का चिलिमलाई सम्झिबर आफ्नो रचना पठाइदिया हुनाले। एकै फेर हम गीत सुण्याला हाँ।
दाग लाग्यो धर्ममा साईका मेरा पिरतीको दाग लाग्यो धर्ममा। अन्ठानी कर्ममा यसै लेखी होइ पड्यो अन्ठानी कर्ममा। अन्ठानी कर्ममा यसै लेखी सकेन साई तम्रा वचन लाग्या मैले सही सकेन। माया जाल धेकेन घरबारीका खोजी लाग्या माया जाल धेकेन। माया जाल धेकेन घरबारीका खोजी लाग्या माया जाल धेकेन। बिरानी भइगया साईबाटी है अब म त बिरानी भइगया। मनैनी रैगया मनका बौला माया जाल मनैनी रैगया। मनैनी रैगया मनका बौला माया जाल मनैनी रैगया। हृदयमा टम्म पोखिन्छ आँखाको आँसु हृदयमा टम्म। बाँचिरहनासम्म साईको माया राखिरौँला बाँचिरहनासम्म। बाँचिरहनासम्म साईको माया राखिरौँला बाँचिरहनासम्म। राजा फुल फुल्दैछ रानी बनी बासने।
आदरणीय श्रोता मित्र, कार्यक्रम हुक्का चिलिमका सँग तम छौ, तमसँगै छु म ओम प्रकाश ओझा रे तम हमसँग सुदूरपश्चिमका लाखौं श्रोता मित्र छन्। ऐल त हम तम हमरा आँगनमी आब त दुत्याको लगै माहौल आउनाइ बटिन्ना छ। थोक्काइ माहौल खचपचाइदियो यैपालिका पानीले। कैयौं मान्सका काटेका धानै बिगड्या, कैयौं मान्सका धान काट्टा होइरैथ्या तन लगै बिगड्या। काट्टा त लौ ठिकै थ्या, एक दुई दिनको पानी हो, अब काट्याल्ला हुना हुन्। कैयौं मित्रका काटेका धान खेतैमी भिजे पिछाडि कति दुःख लाग्यो हुनो। हात धुनाकी बात अरौं आत्मसात शीर्षकमी डोटी रत्न लोक बहादुर सिंह हतौकीजीको रचना छ। सुडा 8 भासी कञ्चनपुर बठे लेखराइछ। जयपृथ्वी नगरपालिका 11 माझेसेन बझाङका मित्र, आज हात धुने दिवस लगै हो। हात के भन्नान, हात बहुत फेर धुनु पडन्छ, एकै फेर पहिले उनीहरू रचनापट्टि सुण्याल्ला उहाँ। अन्तर्राष्ट्रिय दिवसमा हात धुनाकी बात जानी बुझी सूची हेलौं अरौं आत्मसात। हातको सिपालुकन हतौकी भन्दा छन्, हातै भया संसारमा हजार धन्दा छन्। रोग कष्ट सल्की झान्छ जब हात गन्धा छन्, हातको मतलब कम कामैका फन्दा छन्। भोक लाग्या जै बेला पन हात मुखै हाल्दा, तसोइ हात फोहर मैला खुरु खुरु फाल्दा। निको थोक खानाकी मिल्या सोझै हात थाप्दा, जसाई हात ख्वाप्प पाडी मुखभित्र राख्दा। हड्कन न्याउँदा तनुइ हात उइ पसिना पुस्दा, कति जना कसासँग हात मिलायौं सोच्दा। कसा कसा काम धन्दा यी हात भ्याउनु छ, लाला बाला खिलाई पिलाई हातैमी स्याउनु छ। जुठा भाँडा लुगा फाटा आँची फुची फाल्नु, घाउको ठिरा सफा अरी सेवा अर्न थाल्नु। गोबर माटाका भर हुन्छ घर टाल्नु, यिनै हात खेतबारीमी गोठ्या पोर्सो हाल्नु। झिक्कै जसा विषादीको काम धन्दा पन, हातैले काम अर्नै पड्डो कीटाणुको झन। हातैले सिगान फाल्नु, हातै मार्नु माखा, अरूका मन्टाका जौडा टल्कियाका तिखा। कीटाणुका फोहरसँगै हातैबाट सर्दा, पेट पसी भाइरसले क्याक सोप अर्दा। निका काम फुर्चा काम सबै अर्न्या हात, माइसकी अलमल भौती हात धुनाकी बात। काम सकी सक्याका बेला धुनु पड्न्या हात, मिची मिची साबुन पानी फिन्कुडीकी खात। हातको साबुन सबै सफा पानी राखी, सबैको हात धुनु पड्न्या बानी हुनु हाकी। दिसा पिसाब काम धन्दा समापन पछि, कुनै कुडा खान पड्या भान्सा कोठा पसी। बाहिर है भित्र आउँदा जुत्ता मोजा खोली, सामान तुमान चलायाको हात हाल्या झोली। बजार गयाका बेला खाँदा नास्ता पानी, कोही पन नबिर्स्या साइबौ हात धुन्या बानी। सबैकी सद्बुद्धि आइझाउ हात धुनाँकी बात, हात धुन्या दिवसका दिन शुभकामना हात, हात धुन्या दिवसका दिन शुभकामना हात। डोटीरत्न लोकबहादुर सिंह हतौकीजीले लेखिराइथ्यो हात धुनाँकी बात अरौं आत्मसात शीर्षकमी सुडा 8 भासी कञ्चनपुरबठे जयपृथ्वी नगरपालिका 11 माझेसेन बझाङका मित्र। म थोक्काइ देर पहिले हात भौत फेर धुन पडन्छ भन्ना थियो, अब भन्नाइ के जरुरत नै रहे, सारा चिज उनैले भन्नाइ छ। हात मिचमिचबर खुबै साबुन पानीले मजासँग धोया लगै भन्नाइ थियो। पैल्ली पैल्ली भणन्थ्या, छारले लगै हात धोआ, अब छार त सबैका घरबठे छार, अब सब ग्यासवाला होइया, थोकाइ मान्स छारवाला छन् त उनीहरू घर लगै साबुन नभया कहीँ छन्, अब सबैका घर साबुन छन्। साबुन पानीले निक्केरी है पाडबर हात खाना है पैल्ली रे खाए पछा लगै हात धुनु पडन्छ। हम खानासाना खायो तसो हात खल्याङ बल्याङ पखाल्यो, तसाइ हडैबी धोती बी अथवा पाइन्ट है बी जे लगै लाया ताइमणी पुछ्यो हिट्टाइ लाग्दा, तर खाना खाइसके पछा लगै साबुन पानीले हात धुनु पडन्छ। त्यो कुरो भन्न लगै तम जन बिसर्दिया हमरो अनुरोध छ। कसो छ गाउँघर शीर्षकमी सुरेन्द्र कुँवर हजारीजीको कोसेली छ। न्वादेउ गाविस वडा नम्बर 7 पुर्चुणी नकाली बैतडीका मित्र झलारी 9 कलुवापुर दीपनगर मालाको बसाई र अच्याल भारत मद्रासबठे आफ्नो कोसेली पठाइरहेछ। कसो छ गाउँघर भणबर। दशैं बाइगै दुत्या आइगै हाँसो खुसी बोकी, सम्झी रुन्या परदेशी मन सकियैन रोकी। सम्झनाले सताइहाल्यो मुटु दुखाइ मेरो, रमाइलो भयाको होला गाउँको सेरोफेरो। गाउँटोल सबैका घर झिलमिली कत्तिको, भया छ कि रंगीचंगी मछना जत्तिको। क्या कसो छ हाँसो खुसी गाउँघर गमाज, रमाइलो गरेका छन् कि साथीभाइ समाज। कोही उदास बस्या छन् कि सबैकी छ खुसी, मौरी रमाई बस्या छ कि फूलको रस चुसी। तै मेरा आँगनमाथि हजारीका फूल, पानी दिन्या नपाएर बस्या छ कि धुल। ढकमक्क फुल्या छ कि रया छ कोपिलै, पैरनु दुत्तेका दिन होला कि मुखीलै। कालो बादल लाग्या छ कि दिन छ कि घमाइलो, साथीसँगै खेल्न्या थली कसो छ रमाइलो। भाइटिकाको साइतो पड्यो कै दिन कै बार, उडी आइझा काला कौवा ल्याइदे त रैबार। आमा बुवा छोरा छोरी दिदी बैनी भाइका, क्या कसा छन् हालखबर सुवा चढिसाइका। उदासी भयाका छन् कि खुसी बोकेका छन्, कठै दैन भनिकन चित्त ठोकेका छन्। दन्त धेकाई हाँस्या छन् कि मनभित्रै मुसुक्क, सम्झ्या छन् कि परदेशीलाई भुल्या छन् भुसुक्क। दिदी बैनी आयै छन् कि माइती घर आँगन, घरैकी सुच्चाले पसी मसौराइ लागन। तिहारकी झिलिमिली गाउँघर सहर, नाच्न्या गाउन्या भैली खेल्न्या लागिगै रहर। कसो बछ वनपाखा कसो छ गाउँघर, मनभित्रै मरन्या भयो मनको रहर, मनभित्रै मरन्या भयो मनको रहर। कसो छ गाउँघर शीर्षकमी लेखिराइथ्यो सुरेन्द्र कुँवर हजारीजीले, न्वादेउ गाविस वडा नम्बर 7 पुर्चुणी नकाली बैतडीका मित्र भारत मद्रासबठे। बहुत बहुत धन्यवाद सुरेन्द्र कुँवर हजारीजीलाई। हुन त पैल्ली पैल्ली तसोइ लागन्थ्यो हमलाई लगै, पैल्ली जसो हमरा बचपनमी थ्यो, अब आजभोलको बचपन रे हमरा बचपन त भौतै फरक थ्यो। हमरो बचपन त अब कस्याँ बित्यो सायद ऐल 40-45 वर्ष पार रहेका सबै मान्छेलाई थाहा छ। आजभोलको बचपन मोबाइलैनो टिभीनोइ झुन्डीबर बितन्छ। हमरो मोबाइल त इत्की बेला आजभोल त हम भैलो खेलन्थ्या, घर घर गइबर भौतै कुरडी कान्थ्यौ, पछाडि वनभोज लगै जान्थ्या। अब आजभोल भैलो सैलो गयो, उही खेल्नलाई नाना बच्चा बच्ची एकै दिन उही 2-3 दिन खेल्लान, उतैमीलाई दिनै पर्छ, नदिए हुन्न भण्यो सकियो। बाँकी हमरा पालाको भैलो लगै आनन्दको थियो, तब जाइबर रमाइलो लगै लागन्थ्यो। तसोइ सोचबर उनले लै सोचिरहेको थियो गाउँघर कसो छ, तर आजभोल गाउँघर बिल्कुलै फरक होइयो मित्र। भैलो सैलो के आथि नाथि उतैमुण लगै पानी पड्यो रे ताइमुणी कच्यारपट्ट होइरहेछ, धान भिजबर उसाइ सब सखाप छन्। बाँकी तसो दुत्या आउना छ भन्ना जसो खालि हजारी फुलबर मात्र होइरहेछ, बाँकी मान्सका तर्फबठे त के लगै तसो भया थिन। ऐल भण्या कार्यक्रमको निर्धारित समय बिल्कुलै सकियो, बिदाबारी माग्दाउ। बाँकी कुरडीकानी रे बाँकी मित्रका रचना भोलका कार्यक्रममी समेट्ला। भोलै भेटघाट होली। नमस्कार।